गोर्खाको खोप्लाङ भन्ने खुर्पाजुङ नाम गरेको गाउँमा मेरो बस्ती छ। यहाँ ऐतिहासिक धार्मिक स्थलहरू पनि रहेको छ। मेरो नाम सीताराम दर्जी हो र म यहाँको अन्तिम सनाई बजाउने व्यक्ति रहेको छु। बाउबाजेको पालादेखि नै यो नौमती बाजा हाम्रो सन्ततिहरूले सिक्दै आएका छन्। र बाउबाजेसँगै हिँड्दा हिँड्दै 12 वर्षको उमेरमा मैले पनि नौमती बाजा सिकेको हुँ।
त्यहाँदेखि बाउले पछि लाएर हिँड्दा हिँड्दै अलिअलि अलिअलि बजाउँदा बजाउँदै 12 वर्षको उमेरदेखि सानो बजाउन, पहिला नौसे बजाउँथेँ। त्योभन्दा पहिला बाउको पछि लाएर हिँड्दा हिँड्दै ल ल यसो स्वर राख भन्दा भन्दै फेरि म पनि औँला चालेर आफ्नै भाषामा बजाउन सक्ने भएँ। त्यहाँदेखि फेरि मैले सानो बजाएर हिँडेँ। बाउ बुढा भए, बाउ बिते। अनि बाउले चाहिँ अब छोराले बजाउँछ भनेर मलाई छोडिदिए। अनि अहिले यो सानो बाउ मरेपछि अनि मैले बजाएर हिँड्न थालेँ। अहिले 57 वर्ष उमेर भइसक्यो। अब जता नि बोलाउँछन् सानो बजाउनलाई। अस्ति गोर्खा बजार पनि पुगेँ, सानो फलाना आइज भनेर त्यहाँ पनि गएँ। अनि छोराहरूले चाहिँ यो पेसा नगर्ने भए, पढे लेखेका छन्, हामीले पढिएन र त्यही बाबाले पछि लाएर चाहिँ बाजा रमाइलो लाँदा लाँदै जानियो। अहिले छोराहरू चार पाँच छोरा छन्, एउटाले पनि बाजा बजाएर हिँड्दैनन्। यो बुढो मान्छे नै अहिले लानुपर्छ। अनि छोराहरूले बजाउनु बाबु, यो पुर्खेली बाजा हो, हट्दैन भनेको, ए कहाँ बाजा बजाएर हिँड्ने भन्छन्, हिँड्दैनन्। अनि जता पनि आफूमै हिँड्नुपर्छ। यो चाहिँ कसो भने दुलहा आउने बेलामा चाहिँ ल दुलहा आउने बेला भयो भन्छन्। अनि दुलहा आउने बेला भयो ल बजा भन्छ। अनि यो भाषा बजाउने। अनि अब दुलहा अनुहार अलि पल्तिर पुगेपछि पल्टने बाजा बजा भन्छन्। दुलहा अनुहार अलि पल्तिर 15-10-15 मिनट बाटो हिँडेपछि पल्टने बाजा भन्छ, बजा भन्छ, ए पल्टने बाजा बजा सानै भन्छ, त्यो यो बजाइदिन्छु। अनि बिच बाटोमा सिधा झ्याउरे स्याउरे बजाए नि हुन्छ भन्छ, ख्याली बजा भन्छन्।
बाउला साइली र माइली पनि पहिला गएछन्। गाउँघर नै शून्य पारेर भने जस्तै भएर।
नमस्ते, मेरो नाम हरि परियार हो। मेरो घर चाहिँ गोर्खा खोप्लाङ गाविस, अहिले खुर्पाजुङ गाउँ र अहिले चाहिँ पालुङटार नगरपालिका 1 भएको छ। म चाहिँ आज के कुरा गर्न गइरहेको छु नि तपाईँहरूसँग चाहिँ, जुन मेरो बाउबाजेदेखि नै चलिआएको जुन एउटा रीतिरिवाज थियो, जुन कला संस्कृति थियो, जुन मेरो बाउबाजेले पुस्तौनी पुस्तादेखि चाहिँ चलाइरहनु भएको जुन पञ्चे बाजा, जुन नौमती बाजा छ, त्यो अहिले चाहिँ लोप हुनै गइरहेको छ। किनकि अहिले सिकाउने मान्छे पनि कोही छैनन् गाउँमा। र यसको जगेर्ना गर्न सक्यो भने, यसको संरक्षण गर्न सक्यो भने यो पुर्खौली यो नेपालको एउटा मौलिक बाजा हो, जसले गर्दा चाहिँ यसमा आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू पनि यो पञ्चे बाजामा, नौमती बाजामा झुम्ने, रमाउने, हाँस्ने, एउटा नाच्ने प्रविधि छ। यसलाई चाहिँ धेरै विदेशी पर्यटकहरूले पनि मन पराउनुहुन्छ, नेपालीले पनि मन पराउँछन्। र यसको जगेर्ना गर्न सक्यो भने चाहिँ आन्तरिक बाह्य सबै एउटा नेपालीहरू छ, पर्यटनहरू छ, त्यसलाई पनि टेवा पुग्छ जस्तो लाग्छ।
तलै आऊ न तलै।
लाउने भए मायाले लगाइदेऊ न भान्जाले नि गीत पनि गाइदेऊ
छोडो हेर